बिस्तारै चलाउनुहोस्।
साला एक्लै बस्छ, चोर साला खाने।
Hello guys, welcome to my another vlog. आज डे 2। अहिले हामी चितवन छौँ। चितवनमा अहिले लगभग 4:40 भएको छ। यसरी सामान प्याक हुँदैछ। हाम्रो सागर सरले सामान प्याक गर्दै हुनुहुन्छ। युवराज सर आउनु भएन हामीलाई भेट्न। युवराज सरले धोका दिनुभयो, धोकेबाज हौ तिमी युवराज सर। योभन्दा धेरै हामी केही भन्दैनौँ। अब
तिम्रो हिसाब किताब धनगढी गएर
हो, तिम्रो हिसाब किताब धनगढी गएर हुन त म रेडी भइसकेको छु होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ हिजोकै लुक्समा रेनकोट लगाएर। अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ। कहाँ पुग्छौँ, हाम्रो यात्रा कस्तो रहन्छ, सबै कुरा हामी देखाउने नै छौँ। Keep supporting, keep loving. Video पुरै हेरिदिनु होला। चितवनदेखि धनगढीसम्म घरसम्मको यो भिडियोलाई हेरेर माया गरिदिनु होला। साथीहरू,
ल हाम्रो यात्रा,
अब हाम्रो यात्रा सुरु हुन्छ। दाजुलाई धन्यवाद भन्दै निस्किनु।
Thank you दाजु।
ल धन्यवाद। अहिले चाहिँ हामी देवघाट क्षेत्रमा छौँ। एकदमै बिहानको समय छ, तपाईँले देख्नु रहेछ। अहिले पनि मान्छेको आवत जावत अलिक कमै छ। अहिले चाहिँ हामी यो चितवनको बस पार्कै भनौँ, अब हामी नारायणी नदीको माथि प्रवेश गरिसकेका छौँ। अब हामी चितवनलाई छोडेर नवलपरासी एन्टर गर्दै गरेको दृश्य हो। अहिले हामी मर्सीबिन्दु 11मा पुगेका छौँ। बाटोको कन्डिसन अहिलेसम्म राम्रो थियो। अब यहाँ केही बाटो फेरि देख्छौँ। अहिले चाहिँ हाम्रो अफ रोड सुरु भइसकेको छ। अब यो दाउन्ने एरिया सुरु हुन लाग्यो। अहिलेसम्म त ठिकै छ है। दाउन्नेको कन्डिसन के छ अब त्यही गएर थाहा हुन्छ। यहाँ सरकारी गाडीको यहाँ गएको रहेछ।
हात्तीका दिदी तपाईँ कहाँ हो? आउनु।
आइसकेको छु। गाडी आउनु पऱ्यो। देख्न सक्नुहुन्छ दाउन्नेमा अब यहाँ गाडीहरूको आफै सुरु भइसकेको छ। बाटो रोपाइँ गर्न लायक बाटो, रोपाइँ गर्न लायक बाटो यस्तो छ। दाउन्ने है गाइजहरू, दाउन्ने उक्लिन स्टार्ट भइसक्यो बाइक।
स्टार्ट हुन्छ। है जाम स्टार्ट भयो गाडी। हामी चाहिँ यसरी जाँदैछौँ हामी घर
हिजो पनि सिधो गर्नुपर्ने भयो। हाम्रो एकदमै अनुभवी ड्राइभर मान्न हामी के गर्नु, उडेर जानु मन थियो। तपाईँलाई एकदमै सूर्यको नमस्कार। घटिसक्यो, यति नै हो।
यो दाउन्ने बजार,
यो हाम्रो दाउन्ने बजार, दाउन्ने बजारका यी पसलहरू हुँदै क्रममै छन्। देख्न सक्नुहुन्छ। जाम यस्तो छ।
तर कहिले आएको गाडी हो भन्ने भने त यहाँ गाडी त मरेको पनि होइन। है ल है ल भ्लगमा all the way from Daunne.
बहुत बहुत स्वागत छ तपाईँलाई।
तपाईँलाई भ्लगरमा हाम्रो भ्लगमा कि त केटी त गोरी त हामी त तँलाई देखेर हो।
हामी चाहिँ अहिले दाउन्नेको क्रस भइसकेका छौँ। दाउन्नेमा हामीले सोचेको जस्तो हाम्रो एक्सपेक्टेसन भन्दा एकदमै कम थियो।
भगवान्ले एकदमै साथ दिइरहनु भएको
आज हिलो पनि एकदमै कम थियो। तपाईँले भिडियोमा हेर्न सक्नुहुन्थ्यो होला, हेर्नुभयो होला है। अनि जाम पनि धेरै थिएन। हामी सहज तरिकाले अलिकति सेफ तरिकाले अगाडि बढिरहेका छौँ। बिहान हाराहारी 6-5 बजे हामी निस्केका थियौँ भने 7 बजे नभन्दा लगभग आधा घन्टा अगाडि 6:31 बजे चाहिँ हामी दाउन्ने क्रस भइसकेका छौँ। अहिले बाटो एकदमै क्लियर आइसकेको छ। तपाईँले मेरो भिडियो पछाडि देख्न सक्नुहुन्छ, बाटो पुरै कालो पत्रे छ र दाउन्नेको यो भिडियो भ्लगमा पनि हेर्न सक्नुहुन्छ, त्यस्तो जाम कतै पनि थिएन, केही ठाउँमा हिलो थियो। र म तपाईँहरूलाई के भन्छु भने यदि तपाईँहरू चितवनबाट दाउन्नेको बाटो आउँदै हुनुहुन्छ भने आज अहिलेसम्म बाटो एकदमै राम्रो छ। सायद पानी नपरेर हुनसक्छ, बाटो राम्रो हुनु, बाटो सुरक्षित हुनु।
Welcome to my.
तपाईँहरूलाई मैले फेरि पनि के भन्न चाहन्छु भने यदि चितवनबाट दाउन्ने भएर आउन चाहनुहुन्छ भने मौसम हेरेर, मौसमको बारेमा बुझेर मात्र आउनुहोला, बाँकी सब ठिक छ। र अब हामी एउटा भ्याली प्रवेश गर्दैछौँ। मसँग पछाडि मिस्टर सागर विष्ट सर हुनुहुन्छ, उहाँलाई कस्तो लाग्यो उहाँले भन्नुहुन्छ। बाँकी भिडियो पुरा हेरिदिनु होला। हामी भरसमयकै भिडियोहरू राख्नेछौँ, यो एउटा भ्लग हुनेछ, मैले सुरुबाटै भनिरहेको छु। माया चाहिँ गरिदिनुहोस् भिडियो हेरेर।
अहिले हामी बर्दघाट प्रवेश गरिसकेका छौँ। देख्न सक्नुहुन्छ तपाईँले यहाँको चिल्लो सडक र हामी एकदमै द्रुत गतिमा हाम्रो गन्तव्य।
हामी चाहिँ अहिले सुनौल बढेर पुगिसकेका छौँ। मैले अघि पनि भने जस्तै एकदम चाँडो आइरहेको छौँ। अब आधा घन्टापछि बुटोल पुग्छौँ। सकेसम्म हामी सुरक्षित तरिकाले चाँडो यात्रा गर्ने बाटोमै छौँ, गरिरहेछौँ है। हेर्न सक्नुहुन्छ।
अब हामी अहिले यो बढेरामा थोरै चिया विश्राम गरेर हामी अगाडि बढ्दैछौँ। अब हाम्रो अगाडिको डेस्टिनेसन भनेको चाहिँ बुटवल हुनेछ। फाइनल्ली हामी बुटवल पुगिसकेका छौँ। 7:30 बजेको छ अहिले हाम्रो घडीमा, देख्न सक्नुहुन्छ। अहिले हामी बुटवलको अब चोक पुग्नै लागेका छौँ, हेर्न सक्नुहुन्छ। अब हामी यो बाटो यताबाट अब यो बाटो भएर हामी लाग्दैछौँ हाम्रो
यो बुटोल बजार पनि हरियाली छ।
हरियाली, एकदमै हरियाली दृश्य तपाईँले अगाडि।
बुटोलमा अन्डा र ब्रेड खाइयो भने अब हामी अगाडि लाग्नेछौँ र सकेसम्म ताङ घोराइ पुगेर हामी खाना खाने भन्ने छ। लगभग 170-80 किलोमिटर छ यहाँदेखि है। बाइकको हालत कस्तो छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँदेखि लाग्छु म। बाटोको केही भ्युजहरू, केही सिनहरू तपाईँहरूले देख्न पाउनुहुनेछ। अहिलेसम्मको यात्रा, अहिलेसम्मको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त्यो बारेमा पनि यसो कमेन्ट चाहिँ गरिदिनु होला है। तपाईँहरूको कमेन्ट चाहिँ चाहिएको छ मलाई, सजेस्ट चाहिएको छ मेरो भिडियो कस्तो छ के छ। यस्तो हरियाली छ तराईमा, गर्मी एकदमै भयावह छ। मिस्टर सागर निस्क्यौ त, let's go.
अब हामी चाहिँ अगाडि बढिरहेछौँ जङ्गलको बाटो।
अब हामी भालुवाङ पुग्दैछौँ, थोरै यता छौँ। यहाँ चाहिँ यो स्टेसन छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ खाजा खाने, रेस्ट गर्ने, हल्का हुने जे जे भन्छन् यहाँ छ। हामी पनि यहाँ थोरै केही पानी सानी पिउन रोकिएका छौँ र त्यसपछि हाम्रो यात्रा कन्टिन्यू अगाडि जानेछ। युवराजी ए चन्द के अरे पानी पिउने हो र? पानी पिउँ, एक बोतल पानी माग्नु।
अहिले हामी तराईको बाटो छोडेर फेरि हामी यो पहाडी मार्ग हामीले समातिसकेका छौँ। यो पनि महेन्द्र राजमार्गभित्रकै हो। अब हामीलाई भालुवाङ पुग्न करिब करिब
ट्रक आमो, ट्रक हेर्न, ट्रक देखान।
20 किलोमिटर हामीलाई आमामा, हाम्रो यहाँ ट्रक दाजु त ल्याम्मै सुत्नु भएको छ।
बदमासी गर्दैछ है। हेर्नुहोस् त गाई, हेर्नुहोस् त्यो ट्रक यही भएर एकदम बिस्तारै चलाउनुहोस्। हेर्नुहोस्।
यात्रा गर्दा अलि सुरक्षित यात्रा गरौँ।
देख्न सक्नुहुन्छ। यसो यहाँको दृश्य रोक्न।
प्रवेश गरिसकेका छौँ। होइन, देख्न सक्नुहुन्छ यताको दृश्य एकदम हरियाली। यो दाङ मैले तपाईँले जानकारी गराउन चाहन्छु, यो नेपालको सबैभन्दा ठुलो। हामी लमही बजार पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ अब हामी यहाँ आराम गर्दैछौँ, खाना खाएर त्यसपछि हामी यहाँबाट।
लमही पुगिसकेका छौँ र अहिले यो हाम्रो न्यू प्युठानी रोल्पाली होटल एन्ड लज थकालीमा हामी खाना खाने भनेर यहाँ रोकेका छौँ। अब यहाँदेखि हामी खाना खाएर टाइम 32, लगभग 5.5 घन्टाको अन्तरालमा हामी दाङ पुगिसकेका छौँ।
अहिले टाइम चाहिँ कति भयो भन्दाखेरि 10:32 भयो।
अब यसमा चाहिँ धेरै मलाई कसैले केही नभन्नु होला, मैले एकदम स्लो चलाएकै थिएँ होइन, स्लो चलाएको थिएँ नि होइन, त्यो कारणले म यहाँ पुगेँ सहजै तरिकाले। अब हामी यहाँ खाना के छ खाना सोध्छौँ, त्यसपछि फ्रेस भएर खाना खाएर त्यसपछि फेरि निस्किनेछौँ। हाम्रो खाना चाहिँ यो मटन आएको छ है,
कहाँ घर यो?
टेस्ट गर्दा साथी कस्तो छ।
घरमै छौ कि भनेको?
अब यसरी खाना खान्छौँ, रेस्ट गर्छौँ, अनि अबको 45 मिनटमा हिँड्छौँ।
खाना खाइयो, अब खाना खाएर हामी निस्किँदैछौँ। फेरि हालेकै यस्तो गर्मीमा किन यस्तो भन्नु होला, बाइकमा चिसो हुन्छ, धुलोबाट पनि बच्नुपर्छ है, यतिकै हिँड्नुपर्छ।
मोबाइल हालेछु।
यो अगाडि दाङ हो। अब हामी अगाडि पेट्रोल राखेर निस्किन्छौँ। बाबु
ल अब हाम्रो यात्रा यहाँबाट नेपालगञ्जतिर पहिला कोहलपुरसम्म।
कोहलपुर
त्यहाँ कति बजे पुगिन्छ अब?
बाटोको अपडेट हामी दिँदै गर्छ, भ्लग पुरा हेर्नुहोस् न है।
अब यो बाटोको अहिले कन्डिसनले गर्दा यस्तो गेटअपमा चाहिँ हिँड्नु परिरहेछ। अब त्यही त हो नि, ठिकै छ।
निस्क्यौँ त?
ल निस्किनु।
ल निस्क्यौँ।
यहाँ खानासाना खायो भने अब हामी पेट्रोल सेट्रोल हालेर चाहिँ अहिले चाहिँ हामी बाँके राष्ट्रिय निकुञ्ज भर्खरै क्रस गरिसक्यौँ। अहिले हामी 1:11 भयो दिउँसोको। अहिले हामी कोहलपुर पुगिसकेका छौँ। अब यहाँबाट नेपालगञ्ज जाने 16 किलोमिटर छ, महेन्द्रनगर 197 किलोमिटर छ। तर हामी महेन्द्रनगर नगएर हामी चाहिँ अतरिया पनि पुग्दैनौँ, हामी स्याउले बजारबाटै भित्र छिर्छौँ। तर आज होइन भोलि। हस् त, धन्यवाद। यताबाट माथि चाहिँ हामी सिलगढी जाने बाटो हो। यहाँबाट तल जाँदा चाहिँ हामी नेपालगञ्जतिर जान्छौँ। र यहाँबाट अगाडि भनेको यहाँ हात्ती पनि रहेछ है गाइस। हात्ती बाटो कालो मात्रै भएछ। हामी चाहिँ अब बर्दिया प्रवेश गरिसक्यौँ। हामी चाहिँ अब यसो ब्रेक लिएर 20-25 मिनटको ब्रेक लिएर अब फेरि अगाडि बढिरहेछौँ। एकदमै गर्मी छ, एकदमै गर्मी। यो तराईले आफ्नो असली पहिचान चेहरा देखाउन थालिसक्यो। देख्न सक्नुहुन्छ पसिनाको यहाँ खोला बगिसक्यो। तर पनि पानी हामी साथमा क्यारी गरिरहेको छौँ।
नेता केपी ओली दाइ, ए केपी ओली,
के बोली हेर्नु।
ए केपी ओली साला एक्लै बस्छ, चोर साला खाने।
हामी फाइनल्ली भुरी गाउँ पुगिसकेका छौँ।
हाम्रो यात्रा गर्मीले गर्दा कठिन भए पनि तर सहज तरिकाले हामी आइरहेका छौँ। र एउटा कुरा भन्नै पर्दा हामी यो बर्दिया नेसनल पार्कमा छोड्दै गर्दा टाइम कार्डको कुरा गर्न चाहन्छु तपाईँलाई। के भन्छु भने आज हामी 2 मिनट पछि भइरहेको छौँ। त्यो कुरा सुन्ने र त्यो कुरा बुझ्ने पनि हामीलाई थाहा थियो त्यो कुरा हुँदैन, सरी छिटो पुग्नु हुँदैन, ड्युटी टाइम कार्डमा पुग्नुपर्छ भन्ने जानकारी हुँदै गर्दाखेरि पनि हामी एउटा सानो गल्ती भयो, त्यसका लागि सरी भन्छौँ। र तपाईँहरूलाई पनि के भन्छु भने यो हाम्रो नेसनल पार्कमा तमाम वन्यजन्तु हुन्छन्, जसले गर्दाखेरि हाम्रो
यात्रा चाहिँ हामीले हाई स्पिड गऱ्यौँ भने कुनै पनि वन्यजन्तुलाई क्षति पुग्न सक्छ। त्यो कारणले गर्दाखेरि हामीले त्यसलाई पनि आफूलाई पनि वन्यजन्तुलाई पनि क्षति नहुने गरी
त्यहाँ राष्ट्रिय निकुञ्ज नेपाल आर्मीको कन्ट्रोलमा हुन्छ, उहाँहरूको नियन्त्रणमा हुन्छ, उहाँहरूको रुल रेगुलेसन अनुसार आइदिनु हुन तपाईँहरू सम्पूर्णलाई म अनुरोध गर्दछु। अब हाम्रो अर्को चेकिङ अगाडि आउँछ र त्यसपछि हामी पुग्नेछौँ चिसापानी र बाँकी कहाँ के हुन्छ त्यो कुरा हामी देखाउने नै छौँ। भिडियो चाहिँ अब थोरै छ, अन्तिमसम्म सबै हेरिदिनु।
किन डर, के हुने कुरा निकाल्दाखेरि किन डराउँछ?
आउँदैछु।
पुरै निकाल है, पुरै।
नै बोलौँ।
सुदूरपश्चिम प्रदेशमा तपाईँहरूलाई स्वागत छ। ल भन्नुहोस् दुर्गाजी।
हाम्रो जन्म भूमि रहेको, हाम्रो जन्म जिल्ला रहेको सुदूरपश्चिम प्रदेशमा हामी प्रवेश गरिसकेका छौँ। योभन्दा अगाडि हामी लुम्बिनी प्रदेश हुँदै आयौँ। तपाईँले अगाडि हामी बर्दिया राष्ट्रिय निकुञ्ज क्रस हुँदै गर्दा हामीलाई त्यहाँ स्कटिङ गरेर ल्याइएको थियो। अगाडि पछाडि गाडीहरू थियो भने बिचमा बाइक राखिएको थियो। तपाईँले हेर्न सक्नुहुन्छ, यो कर्णाली नदी हो, सबैभन्दा लामो पुल पनि यही हो।
नेपालको सबैभन्दा लामो नदी, लामो पुल त होइन, लामो पुल भन्दा पनि यो कर्णाली पुललाई चाहिँ तपाईँको सिङ्गल स्ट्यान्डमा चाहिँ उक्लिएको चाहिँ एउटा ब्रिज हो हाम्रो यो सिङ्गल स्ट्यान्ड ब्रिज भन्छ यसलाई।
त्यो साइड पनि हेर्न सक्नुहुन्छ।
र यहाँ विशाल तपाईँले यो कर्णाली नदी देख्न सक्नुहुन्छ। योभन्दा अघिल्लो होलीमा चाहिँ यहाँ केही मानिसहरू यो पुलदेखि जम्प गरेर चाहिँ देहावसान पनि भएको थियो जस्तो लाग्छ न्युज सुन्दा। र फाइनल्ली हामी चाहिँ हाम्रो
यहाँ आगो पनि लागेको थियो, तपाईँहरूले कता कता न्युजमा देख्नु भएको थियो होला।
यहाँ फोटो खिच्नेहरूको पनि
ओए त्यो बाइक त गयो जस्तो छ केटा।
Welcome to heaven where गर्मी
गर्मी।
गर्मी। यो चाहिँ भयो हाम्रो चिसापानी। यहाँ चाहिँ एकदम लोकल माछाहरू भनेर बेचिरहेको हुन्छ। यसरी चाहिँ माछा बेच्ने पनि यहाँ यसरी गाडी देख्नु हुँदैन।
कहाँ रोकौँ है केटा?
हाम्रो एउटा होटल अनि लज भन्ने छ यतातिर।
उतै रोकौँ। गर्मी लास्टै छ। हामी सुदूरपश्चिम प्रदेश पुगिसकेका छौँ। अहिले हामी चिसापानीमा छौँ। यो कर्णाली नदी तपाईँहरूलाई हामीले अहिले देखायौँ, उता हेर्न सक्नुहुन्छ त्यो कर्णाली नदी हो है, त्यो कर्णाली नदी र त्यो पुल हो। र यहाँ एकदमै गर्मी छ, एकदमै हाम्रो अवस्था एकदमै नाजुक छ। बाइक पनि कता कता के बिग्रेको जस्तो चेन लामै भएछ होइन। अब सागरजीले आज यतै बसौँ भन्नुहुन्छ। सागर सरले भनेको मैले मान्नै पर्यो है। अनि सागर सर
धेरै दुःख नगरौँ, हामी आफ्नो ठाउँ पुगिसक्यौँ। अब बिस्तारै जाऊँ। आज लगभग हामीले 400 प्लस किलोमिटर होइन
400 लगभग 40 किलोमिटर भनौँ न हाराहारीको राइड गरेँ आज मैले चाहिँ है।
राइड गरिसक्यौँ।
र उहाँ चाहिँ पछाडि बसेर मेरो राइडमा सहयोग गर्नुभयो, सहयात्रा गर्नुभयो होइन त।
यो ब्लगको फुल क्रेडिट चाहिँ मलाई जान्छ। अब कस्तो बनाएको छ अब त्यो एडिटिङमा थाहा हुन्छ।
भ्लग उहाँले नै बनाउनु भएको छ। अब म तपाईँहरूले उहाँले बनाएको भ्लग हेर्नुभयो होला, तपाईँहरूले कस्तो लाग्यो। र यो चिसापानी बजार हो है। अब मैले यो भिडियोलाई यहीँ नै इन्ड गर्न चाहन्छु। डे 2 चितवनदेखि चिसापानीसम्मको भ्लग हेरौँ न, हेर लाई तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो। र यो हाम्रो चितवनदेखि
चिसापानीसम्मको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। अब हामी यहाँ बस्छौँ, यहाँदेखि घरसम्मको भिडियो अर्को हुनेछ। डे 3को यो डे 2 भयो। तपाईँहरूलाई यदि यो भ्लग मन परेमा भिडियोमा लाइक कमेन्टका साथै भिडियो सेयर गरिदिनु होला, साथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है।